नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट र हामी हेर्न सक्छौँ नागढुङ्गा चेकपोस्ट समीपमा पनि यसरी यहाँ काम अघि बढ्दैछ र नागढुङ्गा चेकपोस्टको यो गेट हामी हेर्दैछौँ अगाडि। र आजको भिडियोमा चाहिँ हामी नागढुङ्गादेखि नौबिसे सडकको वर्तमान अवस्था के छ, पछिल्लो समय चाहिँ यो सडक खण्डमा चाहिँ के कस्तो कामहरू भइरहेका छन्, तिनको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र पछिल्लो समय हाम्रो अपडेट भिडियोमा चाहिँ यस खण्डमा धेरै पिचको कामहरू त भइसकेको, तर फाइनल कोटहरू पनि अझै बाँकी रहेको कैयौँ स्थानमा र विशेष गरी खत्रीपौवाको पुल र उता नौबिसे खोलामाथिको पुलमा चाहिँ पुल र बाटो जोड्न बाँकी थियो। आजको दिनमा त्यो काम के भएको छ लगायत समस्त विवरण हामी प्रस्तुत गर्दै नौबिसे धादिङसम्म जानेछौँ। र अहिले हामी हेर्दैछौँ यो मोडमा चाहिँ यसरी चाहिँ फलामे क्र्यास गार्ड लगाइसकिएपछिको दृश्य यस्तो छ। यहाँ चाहिँ निकै मजबुत टेवा पर्खाल पहिले उठाइसकिएको छ र यसरी फलामे क्र्यास गार्ड पनि हालिसकिएको छ। र अलि अगाडि यहाँ चाहिँ कच्ची सेक्सन थियो र यो पनि अहिले कालोपत्रे भइसकेको अवस्था र यसरी चाहिँ यहाँ काम अघि बढेका छन् र ट्राफिक साइनहरू पनि अलिअलि यहाँ हाल्न लागेको जस्तो देखिएको छ। र यो पुरानो क्र्यास गार्डलाई चाहिँ मर्मत गरेर हुन्छ कि अथवा नयाँ फलामे रेलिङहरू हालेर हुन्छ कि के गरेर हुन्छ, छिटोभन्दा छिटो काम गरे चाहिँ बेटर हुन्थ्यो, किनभने यो अलि डेन्जरस हुनसक्छ। हामी हेर्न सक्छौँ यो खोँचबाट चाहिँ गाडीहरू खस्ने सम्भावना पनि रहेको हुन्छ। त्यही भएर चाहिँ यो हात्ती छिरो पुच्छर अड्कियो चाहिँ नहोस् यो प्रोजेक्टको भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र हामी हेर्न सक्छौँ कतिपय स्थानमा चाहिँ क्र्यास गार्ड चाहिँ निकै निकै होचो भइसकेको अवस्था छ र यो चाहिँ खतरनाक कुरो हो, किनभने कहिलेकाहीँ गाडीहरू इम्ब्यालेन्स भयो भने सिधै तल पुग्न सक्छन्। र यो मोडमा हेर्न सक्छौँ हामी। र हुन त अझै मोड सुधार गर्न बाँकी नै होला एक दुई स्थानमा यहाँ, तर अहिलेको लागि भने अलि सेफ देखिँदैन सडक। बाटो चाहिँ सररै भइसकेको छ। नौबिसेसम्म अब हामी कतै कच्ची सेक्सन नभइकन सररै जान सक्छौँ। र साना मसिना कामहरू अझै बाँकी नै छन्। कतिपय स्थानमा रेलिङहरू हाल्ने काम अझै बाँकी नै रहेको थियो। सानातिना ठाउँहरूमा चाहिँ अझै यो टेवा पर्खालहरू उठाउने काम पनि अघि बढी नै रहेको थियो। र आजको दिनमा भने हेरौँ कतै केही काम भएको चाहिँ हामी देख्छौँ कि अहिले चाहिँ यो ट्राफिक चिन्हहरू चाहिँ यहाँ राख्ने क्रम अगाडि बढेको रहेछ। कतिपय स्थानमा चाहिँ बेस ढलान गरेर चाहिँ यसरी ट्राफिक चिन्हहरू चाहिँ राखिसकिएको छ भने कतिपय ठाउँमा चाहिँ अझै राख्न बाँकी नै रहेको छ। र अब हामी पिप्ला मोडको करिब करिब समीप पुग्न लागिसकेका छौँ र दृश्य यस्तो छ यताको पनि। र यसरी क्र्यास गार्ड चाहिँ यो पछि बनेको हो र यति भयो भने चाहिँ सडक अलि सेफ चाहिँ हुन्छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब यो मोड कटेपछि हामी पिप्ला मोडतर्फ अघि बढ्दैछौँ र पिप्ला मोडबाट हजुरहरूलाई थाहै छ सडक चाहिँ फराकिलो नै छ। र यो पिप्ला मोडबाट नागढुङ्गा चेकपोस्टसम्मको 2 किलोमिटर सडक भने अलि साँघुरो नै अवस्थामा रहेको छ र मोड सुधारहरू गरेर चाहिँ काम अघि बढाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ। र अब हामी हेर्न सक्छौँ एकदम फराकिलो सेक्सनमा हामी आएका छौँ र अहिले चाहिँ ट्राफिक चिन्हहरू चाहिँ यहाँ गाड्ने काम अघि बढिरहेको रहेछ। र यसरी अहिले चाहिँ अब नागढुङ्गाबाट नौबिसे चाहिँ हामी छिटै पुग्न सक्ने भएका छौँ एटलिस्ट। र अझै यहाँ फाइनल पिच गरेर लेन मार्किङ गरिदिए त झनै सुनमा सुगन्ध हुन्थ्यो र त्यो पनि काम चाहिँ अगाडि बढ्ला। तर अहिले चाहिँ हामी धेरै ठाउँमा देखिरहेका छौँ यो ट्राफिक चिन्हहरू चाहिँ गाडेर त्यसमा चाहिँ ढलान गर्ने काम चाहिँ अघि बढेको रहेछ। र झ्याप्ले खोलाको दृश्य हामी हेर्न सक्छौँ। र सो भन्दै अब हामी जिल्ला प्रहरी परिसर काठमाडौँको सीमा क्षेत्र समाप्त, धादिङ सीमा क्षेत्र प्रारम्भ भन्ने ठाउँमा आएका छौँ। झ्याप्ले खोला कटे लगत्तै अब हामी धादिङमा प्रवेश गरेका छौँ र हामी हेर्दैछौँ यता पनि यसरी चाहिँ ट्राफिक सूचनाहरूलाई चाहिँ यसरी यहाँ ठाउँ ठाउँमा राखिएको छ। र उदाहरणको लागि हामी यही हेरौँ र यता टर्निङ छ भनिएको छ र यता चाहिँ यहाँ यसरी खाल्डो खनेर अब यहाँ सिमेन्ट भरेपछि यो चाहिँ मजबुत हुनेछ र यस्तै कामहरू मात्रै अघि बढेको देख्यौँ आज हामीले। र यता पनि दृश्य त्यस्तै छ। यता फलामे रेलिङहरू हालिएको छ। अब हामी सिस्ने खोला परिसरमा चाहिँ आएका छौँ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको वेस्टर्न पोर्टल सिस्ने खोला धादिङमा अब हामी प्रवेश गर्न लागेका छौँ। र यता कलभर्टमा क्र्यास गार्डहरू बनाउने काम अघि बढ्न थालेको छ। यता पनि ट्राफिक सूचनाहरू र यता हामी हेर्न सक्छौँ क्र्यास गार्डहरू पनि यहाँ राख्ने काम अघि बढ्न थालेको छ। यो सिस्ने खोला समीपको क्षेत्रमा यसरी चाहिँ यहाँ काम अघि बढेको छ। सानो सेक्सनमा यहाँ काम हुन अझै बाँकी नै रहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य सुरुङ मार्गको दृश्य यहाँ। र यता चाहिँ गजबको यो स्लोप स्टेबलाइजेसनको काम चाहिँ अघि बढिरहेको हामी देख्न सक्छौँ यहाँ। र यता हेर्न सक्छौँ हामी खत्री पौवा समीपको क्षेत्रमा यहाँ चाहिँ टेवा पर्खा लगाइसकेपछि अब माथि यो बाँसहरू राखिएको छ र यहाँ चाहिँ थोरै स्लोप स्टेबलाइजेसनको काम पनि अघि बढ्नुपर्ने हुन्छ। र हामी हेर्न सक्छौँ यो खत्री पौवाको पुल चाहिँ बनिसकेको छ र अझै यहाँ चाहिँ कालोपत्रे हुन सकेको छैन र यहाँ एक लेयरको कालोपत्रे हुन पर्यो। त्यसपछि यता यो बाटो र पुल जोड्ने ठाउँमा पनि यहाँ अझै कालोपत्रे हुन पर्यो र त्यो भयो भने चाहिँ यहाँ लेभलमा चाहिँ आउनेछ यो खत्री पौवाको पुल। र अहिलेको अवस्थामा चाहिँ यहाँ अझै यहाँ काम हुन बाँकी नै रहेको छ। र यता हामी हेर्न सक्छौँ रडहरू बुनिरहेको, यहाँ चाहिँ क्र्यास गार्डहरू राख्न बाँकी नै छ। र हामी हेर्न सक्छौँ पुल र सडकलाई चाहिँ यो स्थानमा चाहिँ जोडिएको छ। र यसरी टुटफुट साना मसिनै कामहरू चाहिँ अघि बढ्न थालेका छन्। र सोही भन्दै अब हामी अगाडि बढ्दैछौँ खत्री पौवाबाट। र यता हेर्न सक्छौँ हामी यता चाहिँ ट्राफिक सूचनाहरू गाडिसकिएको छ। र यता पनि गजबको क्र्यास गार्डहरू बनाइसकिएको छ। र यसरी अब यो भइसकेपछि अब फाइनल पिच गरेर अब चाहिँ लेन मार्किङ गरेर रङरोगन गरेपछि सडक चाहिँ गजबको देखिनेछ। र त्यो समय चाहिँ हामी कुरिरहेका छौँ र सम्भवतः यो बर्खा अगाडि भनौँ अथवा एक डेढ महिनामा चाहिँ यो काम सम्पूर्ण सम्पन्न होस्, हाम्रो शुभकामना। र हजुरहरूलाई थाहै छ पहिला चाहिँ यो सडक खण्डमा चाहिँ एकदमै जाम हुने गरेको थियो, सडक साँघुरो थियो, एकतर्फी कुनै ट्रक बस बिग्रिहाल्यो भने पनि पुरै खण्ड नै जाम हुने गर्दथ्यो। लगभग लगभग नागढुङ्गा चेकपोस्टबाट कहिलेकाहीँ त तलै नौबिसेसम्म चाहिँ ठुलै जाम हुन्थ्यो। तर अहिले भने त्यस्तो अवस्था चाहिँ रहेको छैन भन्दै अहिले धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोटमा चाहिँ आएका छौँ हामी। र कानाकोट धादिङको अवस्था यस्तो छ। यो चाहिँ पुरानै ढलान हो र यो ढलानमाथि पनि एक लेयरको चाहिँ कालोपत्रे गरिदिएको भए अझै बेटर हुन्थ्यो भन्न चाहन्छौँ। र यसरी हामी हेर्न सक्छौँ अझै कतिपय स्थान ससाना स्थानहरूमा चाहिँ पहिरो जोखिम छँदैछ। र अब यो बर्खामा चाहिँ देखिने छ कुन चाहिँ खण्ड चाहिँ यहाँ पहिरो प्रोन छ र त्यही आधारमा चाहिँ फेरि काम अघि बढाउनु पर्ने हुन्छ। उदाहरणको लागि यस्तै यस्तै खण्डहरूमा पनि अब भविष्यमा पहिरोहरू चाहिँ आउन सक्ने हुन्छ र त्यसको लेखाजोखा पनि यहाँ गर्न जरुरी छ। र नागढुङ्गा चेकपोस्टबाट चाहिँ हामी नौबिसेतर्फ जाँदा हजुरहरूलाई थाहै छ पुरै ओह्रालै ओह्रालो पर्दछ र सजिलै हामी चाहिँ आएको चाहिँ अनुभव हुन्छ। र आज अलि सडक खाली खाली पनि देखिएको छ र हेर्न सक्छौँ हामी यता पनि क्र्यास गार्डहरू हालिएको छ र यता चाहिँ नयाँ पूर्वाधारहरू पनि यहाँ बनेका छन्। यसरी धुनीबेसी 9 लप्सी खोलाबाट अब हामी अगाडि बढ्ने क्रममा सिग्रे खोलामा चाहिँ आइसकेका छौँ। अलि पछाडि लप्सी खोला हो भने यो चाहिँ सिग्रे खोला धादिङ हो। धुनीबेसी नगरपालिका वडा नम्बर 9 सिग्रे खोलाको दृश्य यस्तो छ। र यता पनि ट्राफिक सूचनाहरू चाहिँ गाडिसकिएको अवस्था। र यसरी हामीले चाहिँ देश नेपाल च्यानलमा लगभग लगभग 15 दिनपछि चाहिँ हामी यो सेक्सनमा फेरि आएका छौँ र हाम्रो विचारमा चाहिँ अझै यहाँ धेरै नै काम भइसकेको होला कि भन्ने चाहिँ लागेको थियो, तर अझै साना मसिना कामहरू चाहिँ बाँकी नै रहेका रहेछन्। र अब अझै होस् अन्तिम अन्तिम चरणकै कामहरू भएका हुन् यहाँ। र हामी हेर्न सक्छौँ दायाँ साइडमा यो फलामे क्र्यास गार्डहरू पनि भर्खर भर्खरै हालिएको हो। र यता हामी हेर्न सक्छौँ यो कलभर्टहरूमा पनि यस्ता क्र्यास गार्डहरू अझै हाल्न बाँकी नै रहेको छ, यस्ता कामहरू अझै बाँकी नै रहेका छन् यहाँ। र सोही भन्न चाहन्छौँ हामी पूर्ण रूपमा यो परियोजना चाहिँ सम्पन्न भएको छैन। करिब करिब 85% चाहिँ भौतिक प्रगति चाहिँ हासिल गरेको छ भनेर चाहिँ पछिल्लो समय चाहिँ हामीले सुनेका थियौँ यस परियोजना नागढुङ्गादेखि नौबिसेको सडक खण्डलाई। र सो भन्दै अहिले हामी आएका छौँ टायल घर धादिङमा। र हामी हेर्न सक्छौँ यहाँ निकै फराकिलो सडक छ। टायल घर धादिङको दृश्य हेर्दै हामी अब अगाडि बढिरहेका छौँ।
र हजुरहरूलाई चाहिँ कस्तो लागेको छ यो सडक बनिसकेपछि? र क्वालिटीकै हिसाबमा चाहिँ हामीले हेर्नुपर्दा अब हामी पनि अब कतिपय स्थानहरूमा चाहिँ बाटोघाटो बनेका देखिसकेका छौँ। देश नेपाल च्यानलमै हामीले चाहिँ लगभग लगभग 7-8 वर्षको अनुभव पनि सँगालिसकेका छौँ र कुन हिसाबमा चाहिँ कस्तो हिसाबमा चाहिँ पिच बन्यो भने चाहिँ मजबुत हुन्छ भन्ने चाहिँ हामीले पाठ पढिसकेका छौँ। र यो खण्डमा भने जसरी सूर्यविनायक धुलीखेलमा पनि नेपाली ठेकदारले नै काम गर्दा पनि बेस हालिसकेपछि सिटिबी सिमेन्ट ट्रिटेड बेस भनेर चाहिँ त्यो बेस हालिसकेपछि बल्ल पहिलो दोस्रो तेस्रो गरेर चाहिँ कालोपत्रे गरेको चाहिँ हामीले देखेका छौँ। तर यहाँ भने त्यस्तो भएको छैन। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 आँधी खोलामा चाहिँ हामी आएका छौँ। र यहाँ चाहिँ कस्तो भएको छ भने यो बेसलाई चाहिँ कम्प्रेस गर्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ धुलो उडाएर ट्र्याक कोट स्प्रे गरेपछि बल्ल चाहिँ बिटुमेनहरू ओछ्याएर चाहिँ त्यसरी चाहिँ कालोपत्रे गरिएको छ यहाँ। र धेरै ठाउँमा चाहिँ दुई तहका मात्रै कालोपत्रे भएका छन्, फिनिसिङ कालोपत्रे भएको छैन अझै। र सोही भन्न चाहन्छौँ हामी। तर सूर्यविनायक धुलीखेलमा पुरै सेक्सनमा चाहिँ हामीले कस्तो देख्यौँ भने त्यहाँ चाहिँ गजबको तरिकाले चाहिँ काम भएको, माटोको लेयरलाई समाएको छ, त्यसपछि गिटी र ढुङ्गाको धुलोहरू चाहिँ मिसाएर त्यसलाई चाहिँ कम्प्रेस गरेको छ। त्यसमाथि फेरि सिटिबी भनेर चाहिँ सिमेन्ट ट्रिटेड बेस फेरि ओछाएको छ, कम्प्रेस गरेको छ र त्यसमाथि धुलो उडाएर बल्ल ट्र्याक कोट स्प्रे गरेको छ। त्यसपछि पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर भन्दै त्यसरी चाहिँ काम गरेको पाइएको छ। र त्यही हिसाबको काम चाहिँ यहाँ सम्भव नभएर हो कि अथवा त्यो हिसाबको काम गर्न यहाँ नसकिएकाले हो कि धेरै बिजी हुने राजमार्ग यो भएर हो कि साँगुरो राजमार्ग त्यसरी काम गर्न नसकिएर हो कि के कारण होला, त्यो त अब सम्बन्धित निकायले नै जानोस्। तर यो जुन तरिकाको यो सडक बनेको छ यो चाहिँ वर्षौँ वर्ष चाहिँ लास्ट हुने गरी चाहिँ यहाँ बनाइएको अवस्था भने अवश्य छैन। र हामी यो सेकेन्ड लेयरकै पिचमा हिँडिरहेका छौँ र त्यति स्मुथ छैन र फिनिसिङ लेयरको पिच अब कस्तो हुनेछ त्यो त हेर्न बाँकी नै छ। र आशा गरौँ अब चाहिँ यो फिनिसिङ लेयर चाहिँ एकदम राम्रो हुनेछ। र नेपालमा चाहिँ पिचहरू बनाउने चाहिँ विभिन्न स्थानहरूमा विभिन्न तरिकाले हुन्छन्। अझै हामी उता मध्य पहाडी लोकमार्गमा गइयो भने त पिच हो कि होइन त्यो पनि हामी झुकिन्छौँ, किनभने त्यस्तो राम्रो क्वालिटीको पिच त्यहाँ भएकै हुँदैन। अब यसरी बाटोघाटो सडकहरू बनाउँदा चाहिँ के हो, त्यो राजमार्ग हो कि शाखा सडक हो कि के हो, जुनसुकै भए पनि त्यही हिसाबको, त्यही मजबुतको, त्यही क्वालिटीको कसरी चाहिँ यहाँ गाडीहरू हिँड्छन्, भेहिकल डेन्सिटी कस्तो छ, त्यही हिसाबले चाहिँ काम अघि बढाउनु पर्ने हो जस्तो लाग्दछ हामीलाई चाहिँ। तर अब कतिको चाहिँ जायज हो हाम्रो माग, त्यो त हजुरहरूले पनि यसो कमेन्टमा चाहिँ व्यक्त गरिदिनु होला। तर हाम्रो भनाइ चाहिँ स्पष्ट छ, यो चाहिँ देशकै पुरानो राजमार्ग हो। काठमाडौँ भित्रिने र बाहिरिने सवारीको अत्यधिक चाप भएको यो स्थानमा क्वालिटीमा चाहिँ कति पनि कम्प्रोमाइज गर्नुहुन्न भन्ने चाहिँ हाम्रो भनाइ हो र हामी यसमा चाहिँ स्पष्ट छौँ, त्यो पनि भन्न चाहन्छौँ। र सो भन्दै अब हामी रेशम खेती गेटबाट खानी खोला धादिङमा चाहिँ आएका छौँ र खानी खोलाको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक 4 लेनको छ, 2 लेन बायाँतर्फ र 2 लेन दायाँतर्फ, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि यहाँ राखिएको छ। र पृथ्वी राजमार्ग एक्सपान्सनमा चाहिँ अब बजार क्षेत्रमा चाहिँ 4 लेन र कतिपय स्थानमा चाहिँ 6 लेनको सडक पनि देख्न पाइन्छ भने धेरै जस्तो स्थानमा चाहिँ केवल 2 लेनको एसियन मापदण्डको चाहिँ सडक बनिरहेको छ। र नागढुङ्गादेखि नौबिसेमा चाहिँ 3 लेनको एउटा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर भनिएको छ, त्यो त हेर्न बाँकी नै छ अब कसरी चाहिँ कार्यान्वयन हुन्छ। र उता नागढुङ्गा नौबिसे सुरुङ मार्ग परियोजना सुचारू भएपछि चाहिँ बल्ल यो सडक खण्ड चाहिँ अलिक गतिशील हुन्छ जस्तो लाग्दछ हामीलाई। र पछिल्लो समयको जानकारी अनुसार अब यो चैत्र मसान्तभित्रसम्म चाहिँ इन्डियन, चाइनिज वा अरू कुनै कसले चाहिँ अब व्यवस्थापन गर्ने हो सुरुङ मार्ग, त्यो चाहिँ निर्क्योल भएपछि बल्ल नेपाली नयाँ वर्ष वैशाखबाट चाहिँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग चाहिँ सुचारू हुने चाहिँ बुझिएको छ। र कतिपय साथीभाइहरूले भन्नुभएको थियो कि नागढुङ्गा नौबिसे सुरुङ मार्ग सञ्चालन गर्न पनि नेपालीहरू चाहिँ किन दक्ष भएनन्, किन चाहिँ विदेशीहरूलाई नै चाहिँ मुख ताकिरहिएको छ भनेर चाहिँ धेरै क्वेसन मार्कहरू पनि आएका छन् हामीलाई। र यसको चाहिँ सुरुङमा चाहिँ सम्भवतः यो पहिलो सुरुङ मार्ग भएको र सञ्चालनका दृष्टिकोणले चाहिँ धेरै च्यालेन्जेसहरू भएको र एटलिस्ट नेपाली पक्षले चाहिँ अब विदेशी पक्षबाट चाहिँ तालिम लिनुपर्ने, सिक्नुपर्ने भएकाले चाहिँ पहिलो रूपमा चाहिँ यसरी सिकिसकेपछि बल्ल नेपालीहरू आफैले चाहिँ सुरुङ मार्ग सञ्चालन ल्याउन सक्नेछन् भनेर चाहिँ भनिएको छ। र यही नै हामी स्पष्ट पार्न चाह्यौँ हजुरहरूलाई। र सो भन्दै अहिले हामी सिम बजार धादिङमा चाहिँ आएका छौँ र अब हामी लगभग लगभग नौबिसे समीप आइसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामीले नागढुङ्गादेखि नौबिसेसम्मको सडक अपडेट हेऱ्यौँ र यी साना मसिना ट्राफिक चिन्हहरू राख्ने, कलभर्टमा चाहिँ क्र्यास गार्डहरू राख्ने, कतिपय स्थानहरूमा क्र्यास गार्डका साना साना कामहरू भइरहेका छन् र ती बाहेक भने अरू खासै काम अघि बढेको छैन। र सो भन्दै अहिले हामी आएका छौँ नौबिसे बजार धादिङमा र दृश्य यस्तो छ। अगाडि चाहिँ हामी देख्न सक्छौँ नौबिसे खोला माथिको पुल, यहाँ पनि अब कम्प्लिट हुन, फिनिसिङ हुन अझै बाँकी नै रहेको छ यो पुल। र यही भन्दै र भविष्यमा पनि यस सडक खण्डमा चाहिँ के कसरी चाहिँ काम अघि बढाइनेछ तिनको लेखाजोखा गर्दै हामी देश नेपाल च्यानलमा सदैव हजुरहरू सामु प्रस्तुत हुनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे धादिङबाट।